नदी स्वस्थानी व्रत कथामा धेरै चर्चा हुने यो स्थान, यसको धार्मिक महत्त्व र सन्दर्भको बारेमा फेरि चर्चा गरौँला। आज लोसार, विद्यालय छुट्टी छ। यसै सन्दर्भमा हामी दुईजनाले नानुलाई पनि यसो घुमाउँ, एउटा यसो धार्मिक यात्रा पनि गरौँ भनेर साली नदीसम्म जाने हामीले निधो गरेका छौँ। अहिले 12 बजेर 3 मिनट गइसकेको छ। यसै सन्दर्भमा हामीले हाम्रो यात्रा यसरी सुरु गर्यौँ। साथीहरू, यति बेला हामी साँखु बजारमा आइपुगेका छौँ। यो साँखु बजार नजिकै एउटा स्कुल रहेछ। हामी त्यहाँ बाइक पार्किङ गऱ्यौँ र अब हामी यहाँबाट हिँड्न पर्छ। अब मन्दिर अलिक पर छ, अलिकति समय हिँड्नुपर्छ। यो मान्छेको चाप पनि एकदमै बढेकोले सडक छेउमा स्थानीय दिदीहरूको तरकारी पसलहरू, त्यसै गरी यहाँ विभिन्न खालका पसलहरू यहाँ वरिपरि तपाईँ देख्न सक्नुहुन्छ। लगभग आज यो हजारौँको सङ्ख्यामा यहाँ मान्छेहरू हुनुहुन्छ। यो एकदमै धेरै। यतिखेर अहिले हामी दिउँसो 12-1 बजीतिर यहाँ आउँदाखेरि पनि यति धेरै चाप छ यहाँ। ओहो, मान्छे त कति धेरै मान्छे त, ओहो। वास्तवमा जतिखेर म मन्दिरतिर आउँछु घुम्नको लागि, त्यतिखेर यस्तो खालको दृश्यहरू प्रायः जसो सधैँ देखिने गर्छ। यो धर्मले मानिसलाई यसरी बाँध्छ भन्ने कुरा चाहिँ यो एउटा प्रमाणित कुरा पनि हो। त्यहाँ कोही ठुलो सानो हुँदैन, सबै मान्छेहरू एकाकार भएर हिँडिरहेका हुन्छन्। अब हामी एकदमै नजिक आइसकेका छौँ। अलि समयपछि हामी अब मन्दिर, मुख्य मन्दिर परिसरभित्र पुग्नेछौँ। साथीहरू, यति बेला हामी साली नदीको मुख्य मन्दिर परिसरमा छौँ। यो तपाईँ देख्न सक्नुहुन्छ अगाडि ठुलो मन्दिर, यसै गरी यत्रतत्र छरिएका भक्तजनहरू, तल मुख्य नदी यहाँ तपाईँ तल देख्न सक्नुहुन्छ। यसै गरी नानु सीताजी रमाउँदैछन्। अनि यहाँ तल मुख्य नदी, धेरै भक्तजनहरूले स्नान पनि गरिराख्नु भएको छ। तपाईँ देख्न सक्नुहुन्छ तल एउटा पोखरी जस्तो देखिन्छ, यो नदी हो। यसमा श्रद्धालु भक्तजनहरूले नुहाउने काम गर्नुहुन्छ। यसै गरी यहाँ मन्दिरमा पूजा गर्नुहुन्छ। एकदम रमाइलो वातावरण छ यति बेला साली नदीमा। कोही नुहाइराख्नु भएको छ, कोही पूजा गरिराख्नु भएको छ। मान्छेहरूको ठुलो जमघट छ, लगभग हजारौँ सङ्ख्यामा मान्छेहरू यहाँ मन्दिरमा पूजा गर्ने। ल अब जाउँ, अब अगाडि बढौँ है त। वास्तवमै सुन्दर लाग्छ यो साली नदीको किनार अनि यहाँ वरिपरिको यो वातावरण। यो स्वर्ग जाने बाटो भनिँदो रहेछ यसलाई। यसै गरी यो पाइलै पछि मन्दिरहरू अनि छेउमा फेरि किनमेलका लागि विभिन्न खालका सामग्रीहरू, पसलहरू अनि अलि तल माको मन्दिर, अन्त श्रद्धालु भक्तजनहरूको भिड। अनि यसो हेर्दाखेरि यो मानिस र ईश्वर सँगसँगै जस्तो, यतातिर पूजा, उतातिर फेरि विभिन्न खालका सरसामग्रीहरू सँगसँगै हिँडे जस्तो, सँगसँगै चले जस्तो। हस्त साथीहरू, यो सँगसँगै आजको हाम्रो छोटो धार्मिक यात्राबाट बिदा हुने अनुमति चाहन्छु। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो, लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोला। यो एक महिनासम्म चल्नेछ यो मेला। तपाईँहरू आउन चाहनुहुन्छ भने एकदमै सुन्दर ठाउँ छ। तपाईँहरू सबैलाई साली नदीमा हार्दिक स्वागत छ। आफ्नो स्थानीय कला, साहित्य, संस्कृतिको संरक्षण सबैको दायित्व भन्दै अहिले पनि हामी छुट्टिन्छौँ। फेरि भेटौँला। Bye bye.
Shambho.